प्रिय दर्शकहरूलाई फेरि पनि येशू मसीहको नाममा जय मसीह की। म अजय सार्की अनि हाम्रो दादा विकास शर्मा तपाईँहरूको बिचमा फेरि पनि हेरल्ड्स अफ होपद्वारा लेखिएको स्क्रिप्ट सम्मानको बाटोको विषयमा हामी केही कुरोहरू भन्न गइरहेछौँ। र आजको यो विषयमा हामीले धेरै राम्रो राम्रो कुराहरू हामीले पढ्न गइरहेछौँ, किनभने आजको जुन चाहिँ विषय याकुबको पत्री 4 अध्याय 7 देखि 12 सम्म लिएको छ। र सम्मानको मार्ग किन राखेको छ भन्दाखेरि धेरै मार्गहरू हुन्छ है पृथ्वीमा, कहीँ पनि पुग्नको लागि, कहीँ पनि जानुको लागि हामीलाई मार्गको आवश्यकता छ। र अहिले विशेष गरेर मानिसहरूले नेभिगेसन वा म्यापहरू युज गर्छन् त्यो जग्गामा पुग्नको लागि। तर धेरैचोटि मान्छे धोका खान्छ है, जहाँ पुग्ने जग्गामा नपुगेर अरू जग्गा पुगिन्छ। अनि हामी कहिले कहिले त्यसमै आधारित हुन्छौँ, त्यसमै हाम्रो भरोसाहरू त्यसमै रहन्छ र त्यसले गर्दाखेरि हाम्रो जीवनमा धेरै धोकाहरू हामीले खाइराखेको हुन्छौँ। र आजको विषयमा जुन चाहिँ हामी पुग्ने ठाउँ परमेश्वरकोमा एउटै मार्ग हो, त्यो चाहिँ सम्मानको मार्ग येशू मसीह हो है। प्रभु येशू मसीहद्वारा नै हामी पुग्न सक्छौँ, किनभने प्रभु येशू मसीहले भन्नुभएको छ, म सत्य मार्ग जीवन हो, मेरो बिना कोही पनि पिता कहाँ पुग्नु सक्दैन। र यो विषयमा हामीले चारवटा कुरोमा हामी हेर्नेछौँ। जो सम्मानको मार्गमा अगर हामीले जानु छ भने चारवटा कुरो धेरै इम्पोर्टेन्ट छ। त्यसमा चाहिँ पहिलो चाहिँ हो समर्पणको है। र समर्पणको मार्ग के हो भन्दाखेरि म विकास दालाई सोध्न चाहन्छु।
हजुर भाइ, यो विशेष गरेर हामी अध्ययन गर्दैछौँ याकुबको पत्री, जसमा यो कुरा हामीले अध्ययन गर्दैथ्यौँ जे विश्वास चाहिँ कर्ममा देखिन्छ। यो खास कुरा यो थियो। अनि त्यो विश्वास चाहिँ कर्ममा देखिन्छ। लास्ट हाम्रो जुन चाहिँ अध्ययन हामीले गरेका थियौँ, त्यहाँ भनेको थियो कि वचनमा कि परमेश्वरले नम्रहरूलाई दया गर्नुहुन्छ। जब हामी जीवनमा थिचोमिचो पाएर प्रभु यीशुको चरणमा आयौँ र प्रभु भनेर हामी बाँच्नु उपायले प्रभुको शरण लियौँ, तब प्रभुको दया हाम्रो जीवनमा प्रवेश भयो। र त्यहाँ पछि अब हामीलाई उठाउनु जीवन, प्रभुले हामीलाई अब उठाउनुहुन्छ, त्यो सम्मानको बाटो भनेर यो शीर्षक जुन चाहिँ तपाईँ भाइले भन्नुभयो। अब आजको जुन चाहिँ 7 पद छ याकुबले भनेका, यसर्थ तिमीहरू स्वयंलाई परमेश्वरमा अर्पण गर। यहाँ चाहिँ यो सम्मानको बाटोमा प्रभुले उठाउनुहुन्छ जे, त्यो बाटोको लागि सबभन्दा पहिलो चाहिँ हो हामीले प्रभुको अगाडि आफूलाई अर्पण गरिदिने। हेर्नुहोस्, हामीले प्राचीनहरूबाट मान्छेले परमेश्वरको अगाडि केही न केही अर्पण गर्थे, सामान चिज केही न केही अर्पण गर्थे। तर वचनले भनेको छ कि आफूलाई अर्पण गर, प्रभुलाई जिउँदो मानिसले आफूलाई अर्पण गर। प्रभु यो म हो, लिनुहोस् मलाई। यो सुरुवात हो भनेको छ। यो सुरुवात हो, यात्रामा यो सुरुवात हो भनेर अर्पण गर भनेका छन्। परमेश्वरमा अर्पण गर, यो एउटा पोजिटिभ स्टेप हो। अझ एउटा कुरा छ, साथसाथै जब सास लिन्छौँ नि हामीले भन्दा त्यस्तै खालको अर्पण गर्न साथसाथै लेखेका छन्, शैतानको विरोध गर अनि तिमीहरूदेखि शैतान भाग्नेछ। शैतानले कहिले कुराहरू ल्याउँछ जीवनमा, जसरी अलि अगाडि तपाईँले भन्नुभयो कि सांसारिकमा धेरै कुराहरू छन्, सम्मान भन्ने बाटोहरू, जसरी रस्ताहरू धेरै छन् नेभिगेसनको होइन, तर कुनै कुनै बाटो सही जग्गा नपहुँच होला। यस्तै खालको सम्मानको बाटोमा प्रभुले उच्च उठाउने बाटोमा शैतानले धेरै कुरा ल्याउला जीवनमा, जुन चाहिँ सही होइन। त्यस्तो बेलामा हामी परमेश्वरमा अर्पण गरेर शैतानलाई के गर्नुपर्छ भनेको छ, विरोध गर। तँसँग हाम्रो केही काम छैन, यो बुद्धि म चल्दैन, यसमा म जान्न। यो कुरा चाहिँ सबैभन्दा सर्वप्रथम कुरा हो।
पहिलो भाग चाहिँ हामीले हेऱ्यौँ समर्पणको कुरो। जब हामी येशूमा विश्वास गर्छौँ, हामी आफूलाई समर्पण गर्छौँ अनि यसद्वारा नै हामी प्रभुको मार्गमा हिँड्न थाल्छौँ। र दोस्रो कुरो चाहिँ मिलन है। अनि यो मिलन के हो भन्दाखेरि फेरि पनि हामी विकास दालाई यो सोध्न चाहन्छौँ।
हजुर, यो मिलन चाहिँ कुरा हो मिल्ने। यहाँ चाहिँ याकुबले पत्रमा भनेका छन्, परमेश्वरको नजिक आऊ अनि परमेश्वर तिमीहरूको नजिक आउनुहुन्छ। यो परमेश्वरको नजिक आऊ, प्रभुको भक्ति गरेपछि हामी प्रभुका मान्छे भयौँ, होइन? प्रभुको मान्छे जब भयौँ, अब प्रभुको नजदिक आउँदै चल्नुपर्छ। भनेको सधैँ प्रभुको चरणमा आउने र हरेक काममा जे काम पनि गरिन्छ प्रभुको छेउमा, मन चाहिँ प्रभुको छेउमा ल्याउँदै, आत्मा चाहिँ प्रभुको छेउमा ल्याउँदै हामी चल्नुपर्छ। यो मिलनको अर्थ यस्तै हो, एउटा ठुलो ट्राफिक छ है, पुरा ट्राफिक गइरहेछ एउटा हाइवेमा, होइन? अनि तपाईँ एउटा सबवेबाट यसरी आउनुभयो, अब हाइवेको जो जो लय छ त्यसैमा तपाईँ चलेर त्यो ट्राफिकसँग जाइदिनु भयो, त्यो हाइवेको रास्ता लिनुभयो। भन्दाखेरि प्रभु आफ्नो लयमा हिँड्दै हुनुहुन्छ, म प्रभुको लयमा मिल्नु पर्यो। मेरो आफ्नो विचारधारालाई प्रभुको अर्पण गर्ने कुरा सुरुमा भनिसक्यौँ, अब प्रभुको लयमा हामी हिँड्नु पर्यो भन्ने कुरा चाहिँ यो कुरा चाहिँ छ। त्यही भएर भनेको छ तिमीहरू नजिक आउनु, प्रभुको नजिक आउनु त प्रभु पनि तिमीहरूको नजिक आउनुहुनेछ भन्ने। यो चाहिँ यो नजिक आउने कुरा चाहिँ प्रभु त नजिकै हुनुहुन्छ, यो चाहिँ एक्सपिरियन्समा, अनुभवमा यो चाहिँ हामीलाई अझै थाहा हुन्छ। अनि भनेका छन् उहाँको वचनमा, तिमीहरू पापी हो, यसर्थ तिमीहरूको जीवनदेखि पाप धो। पाप चाहिँ हामीलाई धुन भनेका छन्। यो पाप चाहिँ हाम्रो जीवनदेखि धुन भनेका छन्, यसलाई धुनुपर्छ, हटाउनुपर्छ भनेका छन्, मनबाट हटाउनुपर्छ, प्रभु यो रस्ता मेरो होइन भनेर, होइन? अनि त्यसरी नै हामी अगाडि बढ्नेछौँ। दुवै यहाँ भनेका छन्, दुवै परमेश्वरको, तिमीहरू दुवै परमेश्वरको अनि संसारको सेवा गर्छौ, होइन? यो चाहिँ हुन सक्दैन भनेको छ।
पहिलो भाग चाहिँ हामीले हेऱ्यौँ समर्पणको कुरो। जब हामी येशूमा विश्वास गर्छौँ, हामी आफूलाई समर्पण गर्छौँ अनि यसद्वारा नै हामी प्रभुको मार्गमा हिँड्न थाल्छौँ। र दोस्रो कुरो चाहिँ मिलन है। अनि यो मिलन के हो भन्दाखेरि फेरि पनि हामी विकास दालाई यो सोध्न चाहन्छौँ।
हजुर, यो मिलन चाहिँ कुरा हो मिल्ने। यहाँ चाहिँ याकुबले पत्रमा भनेका छन्, परमेश्वरको नजिक आऊ अनि परमेश्वर तिमीहरूको नजिक आउनुहुन्छ। यो परमेश्वरको नजिक आऊ, प्रभुको भक्ति गरेपछि हामी प्रभुका मान्छे भयौँ, होइन? प्रभुको मान्छे जब भयौँ, अब प्रभुको नजदिक आउँदै चल्नुपर्छ। भनेको सधैँ प्रभुको चरणमा आउने र हरेक काममा जे काम पनि गरिन्छ प्रभुको छेउमा, मन चाहिँ प्रभुको छेउमा ल्याउँदै, आत्मा चाहिँ प्रभुको छेउमा ल्याउँदै हामी चल्नुपर्छ। यो मिलनको अर्थ यस्तै हो, एउटा ठुलो ट्राफिक छ है, पुरा ट्राफिक गइरहेछ एउटा हाइवेमा, होइन? अनि तपाईँ एउटा सबवेबाट यसरी आउनुभयो, अब हाइवेको जो जो लय छ त्यसैमा तपाईँ चलेर त्यो ट्राफिकसँग जाइदिनु भयो, त्यो हाइवेको रास्ता लिनुभयो। भन्दाखेरि प्रभु आफ्नो लयमा हिँड्दै हुनुहुन्छ, म प्रभुको लयमा मिल्नु पर्यो। मेरो आफ्नो विचारधारालाई प्रभुको अर्पण गर्ने कुरा सुरुमा भनिसक्यौँ, अब प्रभुको लयमा हामी हिँड्नु पर्यो भन्ने कुरा चाहिँ यो कुरा चाहिँ छ। त्यही भएर भनेको छ तिमीहरू नजिक आउनु, प्रभुको नजिक आउनु त प्रभु पनि तिमीहरूको नजिक आउनुहुनेछ भन्ने। यो चाहिँ यो नजिक आउने कुरा चाहिँ प्रभु त नजिकै हुनुहुन्छ, यो चाहिँ एक्सपिरियन्समा, अनुभवमा यो चाहिँ हामीलाई अझै थाहा हुन्छ। अनि भनेका छन् उहाँको वचनमा, तिमीहरू पापी हो, यसर्थ तिमीहरूको जीवनदेखि पाप धो। पाप चाहिँ हामीलाई धुन भनेका छन्। यो पाप चाहिँ हाम्रो जीवनदेखि धुन भनेका छन्, यसलाई धुनुपर्छ, हटाउनुपर्छ भनेका छन्, मनबाट हटाउनुपर्छ, प्रभु यो रस्ता मेरो होइन भनेर, होइन? अनि त्यसरी नै हामी अगाडि बढ्नेछौँ। दुवै यहाँ भनेका छन्, दुवै परमेश्वरको, तिमीहरू दुवै परमेश्वरको अनि संसारको सेवा गर्छौ, होइन? यो चाहिँ हुन सक्दैन भनेको छ। अनि भाइ यहाँ जुन चाहिँ कुरा छ, दोस्रो कुरा, यहाँ याकुबले लेखेका छन् कि तिमीहरूको हात धो पापीहरू, अनि तिमीहरूको हृदय शुद्ध गर। हात धुने र पाप र हृदय शुद्ध गर्ने। हात पाप गर्छ, हात कर्मलाई देखाउँछ, हृदय मन देखाउँछ। मन र कर्म मिलेको हुनुपर्छ। विश्वास छ भने कर्ममा देखिन्छ। यो कुरा चाहिँ याकुबले भनेको चाहिँ हामीले यहाँ पाउँछौँ।
यसको अर्थ हो हाम्रो काम र उद्देश्य चाहिँ हाम्रो शुद्ध हुनुपर्छ भन्ने कुरा चाहिँ वचनले देखाउँछ। यो मिलनमा यो जरुरी छ।
अनि तेस्रो जुन चाहिँ तेस्रो पोइन्ट चाहिँ हामीले हेर्नु गइरहेको छ पश्चाताप है। सम्मानको बाटोमा पश्चातापको चाहिँ के काम छ र कसरी मतलब यो पोइन्टले हामीले हेर्नुपर्ने त्यो कुरो म फेरि पनि विकास दालाई सम्झ।
हजुर भाइ, यो परमेश्वरको बाटो सम्मान दिनु जुन चाहिँ बाटो हो, प्रभुले जो हामीलाई उठाउनुहुन्छ, त्यसमा हामीले तिनवटा कुरा हेरिसकेछौँ अहिलेसम्म, होइन? खास गरी हामीले अहिले अगाडि चाहिँ हेरेका थियौँ, त्यो चाहिँ थियो कि हामी मिलनको बाटो, परमेश्वरसँग मिलेर चल्नुमा हामी दुई मन हुन सक्दैनौँ भन्ने कुरा, होइन? संसार र प्रभुलाई सेवा गर्न सक्दैनौँ, दुईटा मन हुन छैन। हात एउटा गर्दछौँ, हृदय एउटा सोच्दैछ, यस्तो हुन सक्दैन। विश्वास र कर्म एउटा भएर चल्नुपर्छ भनेर त्यो देखाएको छ। अब चाहिँ नि जब यस्तो कुरा आउँछ जीवनमा, तब हाम्रो आफ्नो गल्तीहरू देख्छौँ। प्रभु, हृदय र कर्म मिल्दैन त, होइन? कर्म अर्कै गर्छ, मुख बोली अर्कै छ, हृदय अर्कै छ, फेरि हृदय मिल्छ, फेरि कर्म देखिन्न। प्रभु यस्तो किन? त्यसमा के आउँछ अब? पश्चातापको कुरा आउँछ। अब चाहिँ नि भक्तले के गर्नुपर्छ? प्रभुको अगाडि क्षमा खोज्नुपर्छ। प्रभु, यस्तो कुरा भएन, यी कुराहरूको लागि म क्षमा खोज्छु। यो चाहिँ प्रभुतिर मन फर्काएको मात्रै होइन, पापतिर पिठी दिने कुरा पनि आयो है। प्रभुतिर मन फर्केको छ, पापतिर पिठी फर्केको छ। अब फेरि प्रभु यस्तो भएछ भनेर हामी अगाडि बढ्ने। त्यही भएर पद चाहिँले त्यसै पश्चातापको कुरा चाहिँ गर्दछ याकुबले, यहाँ चाहिँ त्यो कुरा सिकाउँदैछन्। अनि याकुबले यो पनि भन्छन्, प्रभुको सामने आफूलाई नम्र बनाऊ, तब उहाँले तिमीहरूलाई माथि उठाउनुहुन्छ। नम्र बनाऊ, यो जिनिस चाहिँ हो नम्र हुने चाहिँ। तब प्रभुको अगाडि नम्र भयो भने प्रभुले तपाईँहरूलाई हामीहरूलाई उठाउनुहुन्छ। मान्छेले उठाउने कुरा आएन, मान्छेले उठाएको चाहिँ परमेश्वरले पछाड दिन पनि सक्नुहुन्छ, तर परमेश्वरले जसलाई उठाउनुहुन्छ मान्छेले पछाड्न नै सक्दैन, किन प्रभुको हातले उठाएको हुन्छ भन्ने कुरा चाहिँ मिलनमा यी कुरा र पश्चातापमा यी कुराहरू छन्।
अनि जसरी हामीले हेर्दै आयौँ है, पहिलो कुरो चाहिँ सम्मानको बाटोमा समर्पण धेरै जरुरी, हामीलाई सम्मानको कुरो, अनि दोस्रो कुरो हामीले मिलनको कुरो, अनि तेस्रो पश्चातापको कुरो, अनि अन्तिम जुन चाहिँ छ त्यो चाहिँ सावधान है। सावधानी पनि बहुतै इम्पोर्टेन्ट छ सम्मानको बाटोमा, किनभने हामी सावधानी भएन भने जहाँ सावधानी छैन त्यहाँ दुर्घटना पनि घट्छ। त त्यसको कारण सावधानी हुनु चाहिँ बहुत जरुरी छ। म दादालाई फेरि पनि समय दिन्छु, उहाँले त्यो कुरोहरूलाई हामीलाई स्पष्ट गरेर भन्नुहुन्छ।
हजुर भाइ, यो यहाँ 11 र 12 पदमा याकुबले हामीलाई सावधान गरिदिएछन् कि अब परमेश्वरकोसँग भक्तिमा हामी अगाडि बढ्दाखेरि, हामी प्रभुको चरणमा अगाडि और जीवन अगाडि बढ्दाखेरि तब के हुन्छ, हामी आफूलाई शुद्ध शुद्ध जस्तो लाग्छ अनि हामी अरूलाई निचा हेर्न थाल्छौँ। त्यो हाम्रो स्वभावको दोष हो। हामीले अरूलाई तल गर्न सक्छौँ, अरूलाई न्याय गर्न खोज्छौँ, अरूको दोष हेर्न खोज्छौँ। यो चलेको छैन यसरी, ऊ चलेको छैन यसरी, म जस्तो त छैनन् यिनीहरू, त्यस्तो विचारधाराहरू आउँछ। सावधान, त्यस्तो नहुनु। याकुबले यही त्यही भनेका छन् कि भाइ अरू बहिनीलाई, विश्वासी भाइ बहिनीलाई हामीले जाँच्ने होइन, हामीले जाँच्नु होइन, किनकि जाँचेको मतलब हो हामी आफूलाई परमेश्वरको सिंहासनमा हामीले आफूलाई विराजमान गऱ्यौँ। किनकि यो संसारलाई जाँच्ने केवल प्रभु हुनुहुन्छ। अनि हामीले पनि अरूलाई जाँच्न थाल्यो भने उसले यसरी हिँडेको छैन, उसले यस्तो गर्यो, अरूको दोष देखाउन थाल्यो भने, अरूको दोष हेर्न खोज्यो भने हामी आफै परमेश्वरको वचनबाट विफल भयौँ। हामी आफैलाई आफूलाई न्यायाधीश बनाइदियौँ। हामी परमेश्वरको वचनको अनुसरण नगरेर परमेश्वरको वचनको न्यायकारी बनिदियौँ, जुन चाहिँ असलीमा परमेश्वरको जग्गा हो, ठाउँ हो। त्यसको लागि यस्तो नहुने, यसमा अहङ्कार आउँछ, सावधान हुनु भन्ने यो कुरा चाहिँ सावधानीको वचन यो हो। त्यही भएर सम्मानको बाटोमा प्रभुले जब हामीलाई उठाइराख्नु भएको छ तब यो एउटा चेतावनी छ कि उठिराख्दाखेरि जो उठेको छैनन् तिनीहरूलाई हामीले नीच भावले हेर्ने होइन, तिनीहरूलाई हामीले न्याय गरे जस्तै एकदम हेर्ने होइन, ओइ त तैँले सकेनस् त, उसले सकेन त होइन। यसलाई मायाले, दयाले, जो अगाडिबाटै याकुबले लेखेका छन्, दयाले जित्छ न्यायलाई, यसलाई तिनीहरूलाई उठाउनु पर्ने कुराहरू यहाँ लेखेको छ। अनि यसरी नै परमेश्वरको सँग जीवन चाहिँ चल्छ।
धन्यवाद विकास दादा, तपाईँले धेरै असल र धेरै राम्रो प्रकारले हामीलाई बुझाउनु भयो है। सम्मानको बाटो जुन चाहिँ धेरै आवश्यकता कुरो हाम्रो जीवनमा है। र प्रिय दर्शकहरूलाई अब यति नै म अन्तिममा सोध्न चाहन्छु कि अब प्रश्न छ कि हामी कुन बाटो खोज्छौँ वा कुन बाटो हामी चुन्नेछौँ? संसारले देखाउने सम्मानको बाटो जुन चाहिँ अहङ्कार, ईर्ष्या, अरूलाई दबाएर अघि बढ्ने बाटो, अथवा या परमेश्वरले देखाउनु भएको बाटो जुन चाहिँ नम्रता, समर्पण, पश्चाताप र प्रेमको बाटो। र यो अब हाम्रो जीवनमा हामी आफैले चुन्नुपर्ने कुरो है, हामी कुन बाटोमा हिँड्नुपर्ने। र तपाईँहरूलाई यति नै भन्दै हामी, म र विकास दादा बिदा लिँदै आजको विषय यहीँ समाप्त गर्दा आउने नेक्स्ट विषय हामी फेरि पनि तपाईँहरूलाई यसरी नै धेरै कुरो, मिठो मिठो कुरोहरू, परमेश्वरको वचनहरू लिएर आउनेछौँ। हामी बिदा लिँदै, धन्यवाद दिँदै प्रभु येशू मसीहको नाममा जय मसीह।
जय।